मर्निङ भनिदिनु।
Good morning.
नमस्ते।
नमस्ते।
ओके गाइस, म चाहिँ अब कलर पेन्ट यता लागि क्या फ्यान गर्नु आँटेको छु। यहाँनिर निन्द्रा झोलिरहेछ है। लु यहाँ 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 बोल्नु नि त नि, नबोल्ने। Hello guys, welcome and welcome back to my YouTube channel Ashok MRD ब्लगमा। र सबजना सन्चै हुनुहुन्छ होला है त। म पनि एकदमै सन्चै छु। आज चाहिँ सेकेन्ड डे घरमा हिजो आइपुगेको र आज चाहिँ अर्को दिन है स्टार्ट भइसकेको छ ब्लग। यही हो घाट चाहिँ हो, हिजो चाहिँ माथिबाट देखाएको थिइनँ, रोड यहीँ छ माथिल्लोपट्टि। हेर्नुहोस् है, घाम छैन हो, मौसम एकदमै चिसो चिसो भइरहेछ। अब चाहिँ यस्तो छ है मौसम, हेर्नुहोस्। आमामा, जिन्दगी सरर मोटर गाडीमा भने जस्तै। के छ हौ हालखबर घरको मान्छेहरू? को भुक्दैछ? अपरेसन गरेर पनि भुक्दैछ? हेलो, खोइ त हौ। यो लामो घर चाहिँ के हो भने चाहिँ कुखुराको फार्म हो, फार्म। यो ग्वाली भयो, यो घर, गाडी, यो माथिको चाहिँ दुध डायरी। यस्तो छ, घाम ताप निक्लेको नि चिसो एकदम। अब चाहिँ यहाँ को चाहिँ त्यो उयसमा लाउने हो प्लास्टिक, यहाँ चाहिँ प्लास्टिक लाउनु पर्ने हुँदो रहेछ साथीभाइहरू। ओके, एक क्राम भिजिहाल्यो भने के खतम। के? ल गुड मर्निङ भनिदिनु।
कहाँ? Good morning.
नमस्ते।
नमस्ते।
त्यो हो दाना। ल गुड मर्निङ। भर्खर ब्रेकफास्ट खाएको? ब्रेकफास्ट भर्खर। ल
कुची जम्पो अरे माथि।
ओके, म चाहिँ यो काठमा प्लास्टिक लाउनुको लागि जाँदैछु। यस यता पनि फ्रेस फ्रेस सागसब्जी साथीभाइहरू, सागसब्जी हो। कहाँबाट छिर्नु हौ भन्नु। यहाँ चाहिँ यो प्लास्टिक लाउनु पर्ने हो। अब साथीभाइहरू यस्तो मजाले पानीले हिजो भिजिहाल्यो, तर अलिकति चाहिँ यो उखु उफ ल यहाँ लाउनु पर्ने। यो चाहिँ कुखुराको फार्म साथीभाइहरू, कुखुराको फार्म। अहिले चाहिँ छैन कुखुरा, अहिले चाहिँ कुखुरा छैन है, छैन। यस्तो जङ्गलघारीमा छ है, जङ्गलघारीमा। अब आहा। ल प्लास्टिक पनि लगाइसक्यो, प्लास्टिक लगाइसक्यो, प्लास्टिक लगाइसकेको छ। यो अलिक उक्रिँदैछ अहिले चाहिँ अलिक, तर चिसो चाहिँ चिसो छ। अब चाहिँ आछु ग्यास भर्नु लाने अरे दाजुले। दुइटै हो आमा, ग्यास हाम्रो दुइटै हो भनेको नि, दुइटै लाने हो कि? ग्यास बोक्नु पर्ने हुन्छ अब। निन्द्रा झोलिरहेछ है। यसलाई चाहिँ अपरेसन गरेको नि त अहिले, अघि त चङ्गुलो भइरहेको थियो है। के भयो हौ है, हत्तेरिका ज्वरो आएको जस्तो भइरहेछ। यहाँ ग्यास निकालिरहेको छु गाडीमा लाउनु लागि। दाजु भाउजूहरू चाहिँ जाने अरे भोलि पर्सिको पूजाको सामानहरू पनि किन्नु लागि। अनि म चाहिँ ग्यास बोकेर आइरहेको छु ठक्कै। गाडी चाहिँ यही हो। ल अलिअलि अलिअलि गरेर देखाउँदैछु। यो चाहिँ झुक्रिरहेको छ हौ।
हेलो, के भयो के भयो? बिचरा अपरेसन गरेर नि अपरेसन। आहा, घाम लागेको भए चाहिँ उतातिर पनि घुम्नु जानु पर्थ्यो। खै घामै छैन साथीभाइहरू, घाम साला के भयो? घाम छैन है घाम। घाम नहुनुको कारणले गर्दाखेरि इस धुम्मेर त्यो भएर छ। हेर्नुहोस्, उता जानु त मजा छ नि घुम्नु जानुको लागि, चिसो तर छैन, घामले बिजोग गरेको छ हौ। आइज न हौ घाम घरिघरि त के हो? लु यहाँ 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 बोल्नु नि त नि, नबोल्ने? कहाँ गएको अरे? कहाँ गएको अरे? जाऊ जाऊ। यो चाहिँ डाइरेक्ट लाउने हो कि? कलर लाउनु पर्ने हुन्छ साथीभाइ यहाँ टोइलेटमा चाहिँ यहाँनिर, अन्त यता माथिल्लोपट्टि है त, है त साथीभाइहरू। ओके गाइस, म चाहिँ अब कलर पेन्ट यता लागेको पेन्ट गर्नु आँटेको छु यहाँनिर, तर अलिक पातला भयो जस्तो भइरहेछ, पातला पातला भयो जस्तो लाग्यो। डन्ठको धाउ पातला भयो भने चाहिँ खै प्राइमर रहेछ, प्राइमर प्राइमर साथीभाइहरू। ल है ल है, भित्र बाहिर चाहिँ सक्यो अलिअलि। अब चाहिँ अलिकति वान फर्स्ट कोट लगाइसकेर अब सेकेन्ड कोट लाउनु पर्ने हुन्छ। ओके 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 गाइस, ल अब चाहिँ फर्स्ट कोट चाहिँ लगाइसकेको छु कलर हो, तर फर्स्ट कोट पनि अलिक राम्रो भएको छैन। अब सेकेन्ड कोट लाउँदा चाहिँ मजाले बस्छ होला। इस यतिको भइसकेको छ, यो भित्र सबै तानेर लग्यो, छिप्रे छिप्रे बसिरहेको छ। अन्त अहिले चाहिँ लाउनु पर्ने छ सेकेन्ड कोट। इस यस्तो छिप्रे यता झन् छैन रहेछ, पनेलो पनि भएको हो कि भित्र त्यो सबै तानेर लगेको छ नि त। ल अब चाहिँ सब्जी बनाउँदैछु म, आलु र गुन्द्रुकको सब्जी बनाउँदैछु म। इस, यहाँ आज चाहिँ मैले चुलामा यो प्याज, खोर्सानी, टमाटर अनि आलु। यहाँ हेर्नुहोस्, बिरालो चाहिँ के हो मरेको जस्तो देख्दैछ होला। यो चाहिँ अपरेसन गरेको, यो पनि अघि त्यो कुकुर पनि अपरेसन गरेको, अन्त यो पनि अपरेसन गरेको। यो चाहिँ उठेको छैन तर सास चाहिँ फेरिरहेको छ। ल त्योभन्दा सब्जी बनाउनुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ भने यसरी दही भात खानुपर्छ हौ, दही भात। ल गाइस, ल गाइस, ल गाइस, अब चाहिँ कराईमा सब्जी लाउनु आँटेको छु। कराई तातिँदैछ यहाँनिर, यहाँनिर चटक्कैसँगले यस्तो छ है किचन चाहिँ। साथी भाइ बनाइँदैछ है अब चाहिँ सब्जी सब्जी साथीभाइहरू। यहाँ कम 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 जेली कम। अघि अपरेसन गरेर तगडा भएछ यो चाहिँ नि, तगडा भएको हो। आइज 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 आइज, आउँदैन त्यो बाउन्ड्री काट्यो कि उता पर बसिरहेछ। र म चाहिँ तल दोकानतिर के के खानु मन लाग्यो, शेखरहरू रजनीगन्धा ल्याउनु जाँदैछु। माथि पनि छ है साथीभाइहरू एउटा स्कुल, फेरि स्कुलको नाम त टसिलाखा। साइनबोर्ड इधर है साथीभाइहरू, Tashi Lakha Primary School establish in date 9/3, so 2020, 2009मा बनाएको रहेछ। Okay, very good. कसैको छैन है तिम्रो जस्तो रूप। हेर्नुहोस् न मौसम यहाँ चिसो भएर बोरिङ भएर छ हौ। चिसो चाहिँ, चिसोले मान्छेको मुटु तार्किरहेछ रे। यहाँ मुनितिर पनि गाउँ छ है, थुप्रै छ यतातिर। एउटा कुकुर त्यहाँ पुगेछ। यहाँ मुनिबाट चाहिँ गाउँ तल। पहिला म देसुप यो ड्युटी गर्दाखेरि सबै यतातिर गएको, त्यो प्लान्टेसनको त्यति बेला त्यो प्रोग्राम थियो देसुपहरूले गर्नुपर्ने, सबै रोपेर हामी चाहिँ सर्वे गर्नु जानुपर्ने थियो।
त्यति बेला चाहिँ मैले दार्लाको एरिया सबै चारिसकेको उतापट्टि र यहाँ पनि कम्प्लिट एकदम तलै तल तल। यहाँ मुनि चाहिँ खोला छ नि त, जुन चाहिँ यो छुक्का प्रोजेक्ट छ नि, यसको दार्ला हाइड्रो प्रोजेक्ट यहाँ मुनि हो नि त, उतापट्टि हो। त्यहाँ त्यो खोला छ मुनि चाहिँ ठक्कै। त्यस्तो छ साथीभाइहरू है। दोकान चाहिँ मुनि, दोकान चाहिँ।
यस्तो यस्तो बोक्नुपर्छ मलाई। आउनु हुँदैन अरे अब।
दोकान दोकान।
बस्छ अहिले। 3-4 वर्ष बस्छ।
के चाहिँ चेक गर्नु हो, कता चाहिँ हो? दोकान चाहिँ यहाँनिर छ है। सामान चाहिँ खोइ किन्नु त गयो भन्दै होला। ढानटडान। यहाँभित्र छ है, यहाँ चुम्के बेग। चुम्के बेगमा छ नि, चुम्के बेगमा साथीभाइहरू। यस्तो बोकेर जानुपर्ने हुन्छ। ब्रेड रहेछ ठिकै नानीलाई। आचा त्यही केस तानेर मर्दैछ यसले त। ब्रेड खाने भन्दै थियो, दिने भन्दै थियो बुढीले, त्यो लिएर जाँदैछु म चाहिँ। यस्तो मौसम साला अलिकति भए पनि घाम लाग्दियो भए बेस्ट हुन्थ्यो। साह्रै नराम्रो भएको छ। अनि साथीभाइहरू, यो चाहिँ कुन चाहिँ हाइवे हो भने चाहिँ हाइवे हो थिम्पू टु कालीखोला गइन्छ। यहाँबाट चाहिँ दागाना जोङखाक गइन्छ है, दागाना जोङखाक। यहाँ चाहिँ थिम्पू टु दागाना, कालीखोला टु फुन्चोलिङ पनि हुन्छ है। माथि गेदुदेखि उँधो झर्नुपर्छ फुन्चोलिङ। यो हाइवे हो नि त साथीभाइहरू, यो चाहिँ यहाँबाट दागाना जोङखाक कालीखोला र हाम्रो गाउँतिर पनि जाने यही बाटो हो। स्वाट्टैसँगले यहाँबाट गएपछि चाहिँ मेरो गाउँ पुगिन्छ नि त, साँखु। यो अहिले भनेको प्लेस चाहिँ, म बसेको प्लेस चाहिँ बर्खे भनिन्छ, टासिलाखा पनि भन्दो रहेछ। कता हो टासिलाखा? तर यो यता एरिया चाहिँ होला टासिलाखा। सो यता चाहिँ बर्खे होला है। सो त्यही भएर यहाँदेखि यता चाहिँ टासिलाखा स्कुल भनेर यहाँ माथि स्कुल छ। अरे यहाँ आएर भुक्ने होइन है, निन्द्रा मात्रै आउँछ हौ। रुमभित्र त चिसोले सुत्नै मात्रै मन लाग्छ। त्यही भएर चाहिँ छिटो आऊ है यहाँनिर मिठाई खानु। साथीभाइहरू, कहाँको राइडरहरू यहाँनिर फुन्चोलिङ टु हो कि थिम्पू टु सर गएको है, दागनातिर लागेको होला। त्यो म तपाईँलाई देखाउँछु ल, यहाँ भिडियोमा लगाएको छु मैले, अघि आउँदाखेरि भिडियो बनाएको थिएँ नि त छोटो। बुम, कतिजना? 5, 6, 1, 2, 3, 4, 5, 6 जना, कतिजना छ? 6। ओके, हेरौँ है भिडियो ल। ओहो हो ए। ओ, देख्यो? कता गएको हो नि? 6, 1, 2, 3, 4, 5, 6, 6 जना रहेछ। कहाँ गएको हो नि? यस्तो मजाले म नि बाइक त कुदाउनु मन लाग्छ नि, बाइकै छैन साथीभाइहरू। यस्तै पिच रोडमा कुदाउनु मन लाग्छ। ल, यहाँ मुनि आमाले फेरि कुन चाहिँ केहरू काट्नु भन्दैछ, काट्न जाँदैछु म चाहिँ यहाँ। कहाँको कुन चाहिँ हो त्यो?
अस्ति यहाँको भला यो काटिदिएको है।
खोइ भला कुन चाहिँ यहाँ छ?
खै त अन्त?
खै त्यो मात्रै पराएको भला यो पनि हो रहेछ त।
यो साँच्दै नि यहाँनिर बाँदर उम्रिन्छ।
जाँदैछु यहाँ। बाँदर आउँछ अरे?
बाँदर आउँछ त अन्त।
बारुला छैन? यता देख्दैछ म?
देख्दैछ।
या। अहिले म खस्यो भने चाहिँ नि। यसो अब चाहिँ फेरि यो पनि काट्नु अरे। यसको त कहाँ बसेर चाहिँ काट्नु, कुन तरिकाले?
यो चढ्नु सक्छ?
सक्छ नि चढ्नु त। यो काट्नुपर्ने रे यो। अब क्यामराम्यान त के रोप्नु थाल्यो, अब कहाँ राख्नु फोन। काट्नु जाँदैछु म चाहिँ यो। This tree I have to cut now. Okay, no problem. माथि चढेर काट्नुपर्ने हुन्छ। साँप त हुँदैन नि। यस्तो छ फेरि यहाँ चाहिँ। यो त होइन नि बला, कुन चाहिँ हो? जमिन चाहिँ साथीभाइहरू ऊ त्यो बिजुली पोलदेखि सिधा यस्तो लिएर यो डिल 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 यस्तो रहेछ। खुकुरी छ नि खुकुरी।
रुख छैन?
अँ।
हरियो त्यसको अलि उतापट्टि यता।
अब चाहिँ म यहाँ यस्तो जङ्गलहरू सबै काटी पठाइदिनु पऱ्यो। हाम्रो जमिन चाहिँ यता कतादेखि अरे उयो परदेखि चिल्लो बनाइदिनु पऱ्यो। यो सिधा होला, यहाँदेखि उता जस्तो लाग्यो जमिन है। आज यता उतापट्टिबाट थालेको, अलिक सिस्नोले साह्रो परेर यता अब यहाँबाट थाल्दैछु म चाहिँ। ल साथीभाइहरू, मैले यहाँसम्म चाहिँ यति फाँटिसकेको छु। अब यहाँ छ हौ यता, त्यहाँदेखि यस्तो छ, फाँट्दैछु। अब त बर्खा लाग्दाखेरि पसिनै आयो। यस्तो जाडोमा काम गऱ्यो भने तात्तिन्छ, पसिना आइरहेछ, पसिना साथीभाइहरू, पसिना। इस, बसिरहनु किन जाडो हुन्छ, त्यही भएर चाहिँ काम गर्नु थालिदिएको। यहाँ हात चाहिँ ठेला उठ्ला जस्तो भइरहेछ सट्टैसँगले है त। चाहिँ अब काट्दैछु, ए फाँट्दैछु, भस्नै फाँडेको, भस्नै भस्। ल है साथीभाइहरू, फाँडिसकेँ मैले यति चाहिँ। उयोदेखि यता यता चाहिँ फाइनली डन साथीभाइहरू। 5 भइसकेछ, 5 साथीभाइहरू। त्यस्तै छ मौसम चाहिँ। ओके, बाई बाई सबैजनालाई। आजको ब्लग यस्तै भयो, बिहानदेखि उता उता के के कामहरू गरेको। ल, भोलिको ब्लग कस्तो हुन्छ हेर्दै जाउँ। Bye bye.